सन्चै हुनुहुन्छ?
अँ, अच्छा।
हामी।
अहिले नचिनेको, म निद्राबाट आएर आयुष।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई। म हुँ आयुष स्टेसन। हामी अर्को सरप्राइजमा छौँ यति बेला। यो सरप्राइज चाहिँ शीतलापुरमा छौँ हामी यति बेला। कहाँ भन्दाखेरि दाङ सरप्राइज गरेर आएको हो। एडभान्समा मदर्स डे सरप्राइज गरेर आयौँ दाङ। त्यसपछि अहिले आउँदै गर्दाखेरि चाहिँ अर्को एउटा सरप्राइज हान्न लागिरहेका छौँ। किनभने मदर्स डे अब आउँदैछ, अब 26 गते मदर्स डे छ। मदर्स डेको दिन चाहिँ मेरो प्रियको घरमा होइन, मेरो प्रिय चाहिँ बाहिर छ, अब मम्मी बाबा मात्रै हुनुहुन्छ। म कुरा गर्दैछु मेरो प्रिय भाइ डोना थापाको। डोना थापाको घरमा गएर अब डोना जापानमा छ, मेजो इन्डिया आर्मीमा छ, त्यसपछि गएर कान्छो काठमाडौँमा छ, कोही पनि छैन। कोही पनि नभएको बेलामा मदर्स डे खल्लो हुनसक्छ। हामी दाङ आइसकेको बेलामा किन मदर्स डेमा डोना थापाको आमाको मदर्स डे किन खल्लो बनाउने, हामी गएर सरप्राइज दिने तयारीमा लागिराखेको छौँ। म छु अनि विशाल भाइ छ, विशाल भाइ अनि राम भाइ छ, हामी तिनजना छौँ। तिनजना गएर मदर्स डेको सरप्राइज दिन्छौँ हामी यति बेला। ड्याङ्ग लाएर जेठो डोनाको ठाउँमा म अनि मेजोको ठाउँमा ऊ अनि कान्छो, आहा, तिन दाजुभाइ हामी सरप्राइज हान्न जाँदैछौँ। कस्तो आउँछ रियाक्ट हामी हेर्छौँ है त। हामी अस्ति नै डोनालाई यहीँ होइन सरप्राइज हानेको,
फोनमा लिएर आएको।
घोडा लिएर आएको डोना त्यति बेला त होइन। जापानमा इन्जोय गर्दैछ, कलाकारिता देखाउँदैछ, चतर चतर 6 इन्चको के खुकुरीमा म के टाइपको छ होइन। खोइ अब कोही हुनुहुन्छ कि हुनुहुन्न? यही हो डोना थापाको घर त।
गाडी कहाँ रहेछ? गाडी देखेन है।
गाडी काठमाडौँ होइन। को हुनुहुन्छ होला घरमा?
चक्लेटी बसमा को हुनुहुन्छ? हेलो।
हेलो।
बिग फ्यान डोना दाई।
को हुनुहुन्छ होला घरमा?
हेलो।
हेलो। घन्टी होला नि त।
माथि मात्रै उम् भयो।
अँ।
घन्टी पनि रङ्गको रहेछ।
डोना।
म त डर लाग्छ।
डोना, ए डोना। होइन।
कुकुर भएपछि त आउनु नि, कोही पनि आउनुहुन्न त।
घन्टी नि बवाल बज्दो रहेछ यार। घन्टी नि बवाल बज्ने। सन्चै हुनुहुन्छ? नमस्कार। सन्चै हुनुहुन्छ? ल। ए। आऊ, आऊ, आऊ। आऊ। खोइ त आन्टी?
आन्टी हुन्न?
अबै। ओए, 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 ओए। ल, ल, ल।
के अरे, मोबाइल हेर्दा चाहिँ त्यहीँ निदाएको छु कि। आम्मै।
सन्चै हुनुहुन्छ?
अँ, अच्छा।
हामी।
अहिले नचिनेको, म निद्राबाट आएर आयुष। आयुष अनि के?
विशाल।
अँ।
को भन्नुभएको थियो त?
मैले यस्तो भन्नुभएको, म त त्यो मोबाइल हेर्दा हेर्दै तल पसिना पसिना भएर आएर पङ्खा बसेको निदाएको छु, के भन्नुभयो नि? युजेस बाबु आउनु भएको छ अरे।
ए, युजेस काठमाडौँको युजेस।
अँ, युजेस बाबु आउनु भएको छ अरे। अनि त्यसपछि ए भनेर भनेको थिएँ कि म त भर्खर आउनुभयो।
हजुर, हामी त दाङ गएर आएको हो, खास हामी पस्छु भनेर मात्रै।
ए।
अब मदर्स डे आउँदैछ होइन।
अँ, अनि?
अब मदर्स डेमा अब डोना छैन होइन।
मदर्स डेको गिफ्ट त कहिले आइसकेको?
हो?
बाबुको, अँ। ए, म
के अरे, अब जेठो छैन नि त, बडे अब जापान, मेजो आर्मीमा इन्डिया, अब कान्छो अब कता रे काठमाडौँ। भनेपछि त मदर्स डेमा त शून्य भयो अब आउनु लागेको मदर्स डेमा त होइन।
मेरो यत्रो छोराहरू आएको के हो त?
हो, त्यही भएर चाहिँ अनि हामी चाहिँ त्यो अब फुलफिल गर्न लागेको, किनभने आन्टीको मदर्स डे चाहिँ खल्लो बनाउनु भएन होइन।
यत्रो छोराहरू आएको। कहिले रे बाबु?
26 गते हो त अब।
आज कति गते?
आज 22, 23 हो कि अब आज 23।
23।
ए।
हामी मदर्स डेकै सरप्राइज दिएर आएको हो कि दाङमा।
मलाई के अरे त्यो आइसकेको छ नि त बाबु गिफ्ट पहिले मदर्स डेको दिन। अनि मैले के अरे छोराहरू पनि छैनन्, अनि मेरो भावनाको छोराहरूले पनि पठाइसकेको।
ए, अँ।
भनेर अब चाहिँ मैले बिर्सिनै पर्छ भनेर अहिले याद पनि छैन।
हो।
अँ।
हामी चाहिँ दाङ सरप्राइज गरेर आएको थियौँ।
ए, ए।
अनि ठ्याक्क आउने बेलामा ह्यात अब डोना नि छैन, मेजो नि छैन, एरोन नि काठमाडौँ छ। एरोनसँग बिहान कुरा भएको थियो क्या, भनेपछि आन्टीको मदर्स डे खल्लो हुने भयो भनेर हामी अनि सोच्यौँ ह्या जाँदा जाँदै हामी एडभान्समा ह्याप्पी मदर्स डे भनेर आऊँ भनेर होइन, हामी चाहिँ खास त्यसरी आएको होइन विशाल?
ए ए।
हो।
मेरो छोराहरूलाई पनि एडभान्समा धेरै धन्यवाद छ। यसरी एउटा आफ्नो छोराहरूले माया गरेर मलाई यसरी भेट्न आउँदा कस्तो लाग्छ।
खास है, अब हामी चाहिँ त्यो छिरेर अनि भेटेर गइहाल्छु भनेर होइन राम भाइ ल त।
के को गइहाल्ने हो अब?
होइन अब
अब आन्टी सुरु हुनुभयो, अब सुरु हुनुभयो क्या आन्टी, अब के को गइहाल्ने हो।
खास यस्तो साँच्चीमै हो, हामी चाहिँ अब तपाईँको अब डोना छैन होइन, डोना नभएपछि मेजो नि छैन, ऊ पनि छैन भनेर चाहिँ मदर्स डेको कोसेली बोकेर होइन फेरि लिएर आएको नि त हजुरलाई होइन।
गइहाल्ने होइन बाबु। ला आइसक्यो त मेरो छोरा। आमै
अब केही छैन, यो सानो कोसेली तपाईँलाई मदर्स डेको।
ला मेरो छोरालाई के मैले के अरे ऋण मात्रै लाउनु अरे, ऋण ला।
ए ह्याप्पी मदर्स डे ल।
ल happy mother's day aunty.
Thank you मेरो छोरालाई, thank you आम्मा,
ल ल
ल किनभने अब
ल thank you मेरो छोरालाई।
ल ल ल
छैन नि त, डोना छैन, अब मेजो छैन, अनि एरोन छैन भनेपछि त खल्लो हुन्छ नि त। अनि त्यो भएर चाहिँ किन खल्लो बनाइदिने हामी होइन, गएको बेलामा पसौँ न भनेर। अब आज 23 गते भयो, अझै 3 दिन त बाँकी छ।
ए बाँस मेरो छोराले पहिले पनि आएपछि मलाई पठाएको, अब मदर्स डेको दिन त्यो सिलाएर लाउनु भनेको फेरि पनि अझै।
त्यही हो होइन, अब किनभने
हजुर त्यही त खाएर जाने हो कि बाबु?
हामीलाई केही पर्दैन, हामी होइन
हुन्न, अनि आमा भनेर आइसकेपछि आमा गरेर खाएर जानु पऱ्यो नि।
हामी टक्क लाएर वहीँ बाटोमा खाएर आज खाना पनि ढिलो भयो क्या हाम्रो, किनभने हामी आज त ज्यान जाला, हामी केही खानेवालै छैनौँ
होइन, म त भातै बनाउँछु, अब भातै बनाउँछु। विशाल भात खाएको हो?
खाएर आएको आन्टी,
के खाएको?
आज त, हामी केही
खानै खाएको
होइन, अहिले खाएर पकाएको।
खानेवालै छैनौँ।
लोकल कुखुरा र मासु यो फर्किँदा आइतो के अरे के अरे त्यसको नाम धान खोलामा।
धानखोलामा के धानखोलामा खाएर आयो।
ए
बरु एक एक गिलास पानी चाहिँ खान्छौँ बरु,
ए नाइ नाइ, पानी मात्र खाने होइन?
अरू त हामी आज चाहिँ केही पनि खान्न, किनभने मैले
ड्राइभ कसले गर्दैछ? हो र?
ए अनि बाबु दुब्लाएको
केही खान्न आज हामी। हो
हो? दुब्लाएको स्लिम भएको हो के?
हो डाइटमा छु,
डाइटमा हुनुहुन्छ दाइ?
त्यो यदि त्यो दुब्लायो भने नि फेस सानो हुन्छ कि।
डाइटमा छु। अनि भात पनि खाएन, मैले गर्दाखेरि उसले नि खाएन, रोटी खान्छ बिहान बेलुका।
एउटा घाटा एउटा नाफा हुन्छ
म नि रोटीमै छु।
हो।
हजुर आन्टी।
होइन हामी चाहिँ आएको बेलामा यसो सोचेँ, अब डोना छैन, अब घरको जेठो छोरै छैन, अब जापानमा छ। अनि त्यसपछि यसो सोचेँ, फेरि मेजो पनि उता, त्यही बेला फेरि एरोन पनि उता, ह्या खल्लो हुन्छ भयो विशाल।
कति निशब्द छु अरे हेर्नु, छोराहरू यसरी आउँदाखेरि यसरी के भन्नु म त। मैले यो पनि एउटा मैले अझै के भन्छ अरू जुनी देखेको त छैन, अनि के अरे ऋण होइन र,
कहाँ ऋण हुन्छ, यो माया हो छोराको यो।
माया त हो।
अनि त्यो भएर चाहिँ अब पसिहालौँ बाटो परेकोलाई त
अनि मैले पनि मेरो छोराहरूलाई त केही गर्न पाउनु पऱ्यो नि विशाल।
पाउनु त पऱ्यो आन्टी।
मैले गर्छु।
पानी खाने जाने हामी होइन।
होइन
बुटोलमा साथी कुरेछ फेरि बुटोलमा, किनभने अस्तिको पालि पनि भेट्न पाइनँ होइन।
एकछिन त बस्नै पर्छ, एकछिन त बस्नै पर्छ क्या उहाँ।
5-7 मिनट त बस्छु, पानी खान्छु। ल मदर्स डेको शुभकामना।
तल धेरै मेरो छोरालाई फेरि पनि एडभान्स।
फादर्स डेमा हजुरको पालो आउँछ फेरि।
खाना त यहाँ बसेको बसेँ, म चाहिँ तल काम गर्नसम्म गरेँ अनि त्यसपछि एकछिन पङ्खामा टिभी हेर्छु भने त्यही नै राखेको छु एलार्म बनाउनुमा।
ठिक छ ठिक छ। खास हामी तपाईँलाई अब एरोन उसको
नै चिसो भर्खर पानी दिन्छु पहिला, अनि खाना खाने। चिसो पानी चिसो हो?
खाना केही खाँदैनौँ हामी, पानी मात्रै खाने, नर्मल पानी, अरू केही खान्न आज किनभने हामी हतारमा पनि छौँ
ल पानी खाऊ, नर्मल पानी ल्याउनु। भयो।
होइन, अब यहाँबाट कहिले लाग्ने अब पोखरा?
होइन। अब जाने हो, जाँदा जाँदै छिरेको हो क्या हामी ट्याक्क।
ला अनि भनेर आउनु पर्दैन र?
होइन हो, तपाईँले यस्तै गर्नुहुन्छ भने एरोनलाई झन् बिहान केही नभन भाइ, केही नभन, हामी छिर्छौँ मात्रै निस्किन्छ भनेर
ओ
एरनलाई थाहा थियो?
एरोनलाई नभन भनेको थिएँ कि मैले, नभन हामी नपस्न पनि सक्छौँ भनेर त्यसरी भनेको थिएँ कि।
कस्तो यस्तो त गर्नुहुन्न नि बाबु घरमा त्यो आमालाई पस्यो भने यहाँबाट यस्तो।
होइन होइन किनभने होइन अस्ति हामीले देखिसकेको थियौँ होइन।
तपाईँ त आन्टी दम तयार भएर बस्नुहुन्छ क्या फेरि?
यो त गलत हो, यो त
अनि त्यो भएर चाहिँ यो
गलत आन्टी,
सरासर गलत हो एकदम,
यस्तो हामी सरप्राइज दिन्छौँ नि त सधैँ।
अलिकता नास्ता खाएर जाउँ।
नास्ता पानी खाने, पानी खाने जाने नि।
एकदम गलत हो यस्तो भन्नु त।
ल मदर्स डेको शुभकामना।
सरप्राइज।
सोच्दिनँ अब मदर्स डेको शुभकामना।
नै म त विशाल हुन्न बाबु, खाएर जाने त्यस्तो हुन्न। यहाँ आएर कस्तो बाटो काटेर भोकै जाने।
पानी खाने हो, पानी खाने जाने होइन।
म त खाना बनाइहाल्छु घरको।
अनि त्यही भएर हामी भन्दैन भनेको।
होइन, खाना नखाए पनि अलिकता नास्ता चाहिँ त्यो खाएर जानुपर्छ क्या। बस एकछिन
यो थाहा थियो क्या त, यो हुन्छ भनेर हामीलाई थाहै थियो पहिला,
होइन
ड्राइभ कसले गर्ने बाबु?
त्यही भएर आन्टी पानी खानी जाने।
मैले गर्छु, पानी मात्रै खाने हो।
उहाँ बस्दै गर्ने, उहाँ
हुन्न बाबु, हुन्न।
होइन होइन होइन, अस्ति नै नि त्यस्तै भयो।
एकछिन उहाँ बस्ने एकछिन।
होइन होइन, आफ्नै घर हो यो, हेर्नुहोस्।
आन्टी अब जानुभयो कि आन्टी
अनि
बाबु के
जानुभयो?
होइन, तिमी जान पर्दैन
दाइ
होइन आउनु त हामी भात खाने बेलामा भातै खाने भनेर आउँछौँ।
क्या।
यसो गरौँ के? किन यस्तो सरप्राइज चट्टै किन दिनुपर्छ मलाई?
होइन
अनि मैले त यसरी खुसी हुन्न नि त मलाई छोरा।
अब आउने बेलामा फेरि आउँदाखेरि भातै खाने गरेर आउँछौँ क्या, फोन गरेर आउँछौँ।
नाइ हुन्न बाबु, हुन्न।
होइन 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 होइन, आज त हामी खाँदै भ्याउँदै भ्याउँदैनौँ क्या आज।
अह अह,
भ्याउँछ।
मलाई अघि किन नभनेको त?
Only 30 minutes.
Only 30 minutes होइन अङ्कल?
खास यस्तो के भ्याउँदैनौँ कि भनेर हो।
30 minutes.
अनि त्यो हिसाबले चाहिँ हामी छोटेलाई नि भनेको थियौँ कि।
होइन, म त्यस्तै किसिमले रेडी गरेर राख्थेँ त।
होइन, म छोटेलाई नि भनेको थिएँ, छोटे केही नभन त्यहाँ मम्मीलाई, हामी भ्याइयो भने चाहिँ छिर्छौँ, भ्याइएन भने चाहिँ छिर्दैनौँ भनेर। अनि ठ्याक्क उता काम चाँडै भ्याइयो जाँदा जाँदै।
यो त भएन भएन।
अनि होइन अर्कोचोटि भात खाने गरेर आउँछौँ।
अँ, कस्तो
होइन
अँ
हेर्नुहोस् नि, कति पापीहरू हेर्नुहोस्
एकैछिनमा हुन्छ क्या,
होइन होइन
नि।
कुरा गर्दा गर्दै फिनिस हुन्छ क्या।
होइन होइन, किनभने दुईजना मात्रै हुनुहुन्छ, हामी त्यो दुःख दिने
जस्ट
अँ, म त एक्लै सधैँ एक्लै गर्ने हो
उसमै छैन।
होइन, मैले
म।
होइन पानी खान्छन् कि बरु।
मगाएको छु क्या।
ल
अँ हो, नै टाइम छैन सरी, एक्लै गर्ने हो मैले, एक्लै गर्थेँ मैले।
बरु हामी आफै झिकेर खान्छौँ पानी।
नाइ विशाल, म खाना बनाउँछु कि। नाइ नाइ
आन्टी कता हो?
विशाल, मैले खाना
आन्टी ल आउनु आउनु, सल्लाह गर्ने ल, क्यामेरा फर सल्लाह गर्ने आन्टी आउनु ल।
हो ल,
सबै बनाइदिनु बाबु, त्यसै पनि निदाइबसेको थिएँ
10 मिनटमा आएको हुनुपर्छ यहाँ फेरि।
अँ
त्यहाँ। कस्तो यहाँ के यस्तो भूत झैँ बस्यो भएर हो बसेको, पसिनै पसिना भएर गनाएको छ होला बाबुलाई।
होइन केही छैन, छैन छैन गना छैन आन्टी।
होइन, पोखरा।
अनि डोना दाइसँग कुरा भएको छ कि भएको छैन?
के अरे, अहिले चाहिँ भएको छैन कि बाबु, अनि अस्ति भएको थियो।
हिजो अस्ति? अँ
त्यसरी एकदम मन पनि कति दुखेछ, तर मलाई उस हुन्न।
मन चाहिँ किन दुख्यो?
होइन, खुसीको मन दुख्यो नि त, खुसीको मन दुख्यो।
ए खुसीले।
अब अहिले चाहिँ अब के के भनेको थिएँ म दिन यता एउटा भनेर, त्यही पनि मैले ठिक छ, अब कहिले सँगै हुन्छौँ कहिले हुँदैनौँ, ठिक छ भनेको थिएँ। अनि अहिले यस्तो छोराहरू एक्कासी आउँदाखेरि अनि कस्तो के आफूलाई एकदम गर्व फिल भइरहेछ, गर्व फिल भइरहेछ। मेरो आयुष छोराहरू यसरी आएको। आयुष छोराले त झन् अस्ति नै मलाई एउटा मोटर्स त्यो एडभान्स गिफ्ट नै पठाइसकेको, फेरि पनि यसरी आफूले यस्तो के फेरि।
अँ अँ अँ
होइन मैले फेरि यसो सोचेँ होइन, तपाईँले ग्रन्ज पाइन्ट लाउनुहुन्थ्यो नि त, अनि त्यो यो पालि चाहिँ ग्रन्ज पाइन्ट।
अँ अँ यो चाहिँ आयुष दाइले लिएर, मलाई पनि थाहा थिएन यो चाहिँ मलाई पनि सरप्राइज नै हो, मलाई पनि थाहा थिएन।
ए अँ,
यो चाहिँ आयुष दाइले आन्टीको लागि वहीँ पोखरादेखि नै ल्याउनु भएको रहेछ, मलाई थाहा थिएन।
ओ
यो भनेको माइन्डसेट दाइको पोखरादेखि नै मदर्स डे खल्लो नबनाऊँ भन्ने थियो।
हो
दाइले चाहिँ जस एकदम सोचेर विचार गरेर।
ए आमा पनि यस्तो हुन्छ र के
ल ठिक छ त, मनपर्छ होइन त।
होइन
अझ समय भयो भए अझ एउटा यो लाएर टिकटक पनि बनाउनु हुन्थ्यो आन्टीले त, अझ यति छ भन्थ्यो।
एकदमै आमा।
होइन मैले यसो सोचेँ होइन, स्ट्रेट प्यान्ट लाउनुहुन्थ्यो नि त, अनि त्यो भएर चाहिँ ल भनेर।
अँ
अनि यसो
यही त यहाँ फादरले, यही त बाबाले के अरे लुगा चेन्ज बनाएर गरिदेऊ न आन्टीलाई भ्लग गरे।
ल ठिक छ, राम्रो देखिएछ आन्टी, राम्रो देखिएछ।
ल मदर्स डेको शुभकामना,
अँ
धन्यवाद मेरो छोराहरूलाई
ल
हाँसी खुसी रहनु सधैँभरि।
फेरि फेरि पनि।
मलाई भन्दा पनि अब मदर्स डेमा चाहिँ
खेलेको
आउनु बाबु यहाँ भयो भयो, खेलेको त्यो।
चक्लेटी निवासको फ्यान्सी।
पाइन्छ नचल है, डोनालाई भनिदिनु ल, फेरि डोनालाई भनिदिनु। ए ल आन्टी, मदर्स डेको धेरै धेरै शुभकामना, मजाले खाइयो, राम्रो अगायो होइन, तिमीले त चाँडै सिद्ध्याउ झन् यार।
गर मेरो छोराहरूलाई।
अब पोखरा छिट्टै भेट्न पाऊँ तपाईँहरूलाई है।
अनि यो के विशाल, मैले थालीमा यसो घोप्टो परेर त्यही चौरी कोपर्नु भनेको।
यो अब कोपार्दै जाने हो होइन, यो अब कोपार्दै जाने हो हामी।
ल ल कोपार्दा दाइ।
कस्तो रे यस्तो अब
खाना खाइसकेपछि अलिकति फ्रुट पनि यसो उस गरौँ भनेर।
हो कोपारियो।
यो गाडीमा बसेर खाँदै जाँदाको मजै छुट्टै आउँछ क्या अहिले, त्यही भएर
हो ल
ए अनि
होइन।
अँ
त्यसपछि हो त मेरो छोराहरू आएको
अब आन्टीले मेरो लागि चाहिँ टन्नै सामान दिनुभएको छ यहाँ, कोसेली
अँ ए
भन्ने। अघि बिहान टिपेको थिएँ कि म,
है, अर्ग्यानिक
अँ
अघि बिहान टिपेको थिएँ।
खानेकुराहरू।
ए हामीले भ्लगमा पनि देखेको थियौँ यो टिपेको। अँ
यो विशाल छोरालाई यहाँ खाँदै खाँदै जाने अरे विशालले फेरि।
लाइट जलाउनु,
विशालले गाईमा के अरे कता गयो झोला?
लाइट जलाउनु।
कपडा दिने धुने सर्फ पनि हाल्न लाउनु भयो कि आन्टीले त।
होइन,
ल ए होइन आन्टी ठिक छ, म हातै लिन्छु।
यो प्लास्टिकमा खाँदै खाँदै जाने रे कि उसले विशालले। विशालले राम्रो मिठी, विशालले मिठी खाँदै खाँदै जाने रे मेरो छोराहरूले।
भयो। ए हाल्नु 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 हाल्नु, नाइ भन्ने कुरै छैन।
मेरो छोराले
त्यहाँ उयो गर न विशाल,
ए
हजुर
ल अर्ग्यानिक यहाँ तरकारी, गोलभेडा,
त्यहाँ अर्ग्यानिक के के छ त्यहाँ, त्यो खोलेर देखाइदेऊ न।
पर्दैन, किन देखाउनु?
यो दाइले अर्को भ्लग बनाउनुहुन्छ डोना दाइको घरबाट के आयो भनेर है अङ्कल। आयुष दाइको च्यानलको नाम के अरे अङ्कल? आयुष दाइको च्यानलको नाम भन्नु पऱ्यो अब।
आयुष स्टेसन।
आयुष स्टेसनमा हेर्नु है।
ओके, त्यहाँ सेभ गरेर राखिदेऊ न त।
आयुष स्टेसनमा त्यहाँ गएर पनि
ल म सेभ गरिदिन्छु।
ल, त्यहाँ सेभ गरेर राखिदेऊ, त्यहाँ हेर्छु म।
अङ्कलले चाहिँ त्यहाँ त्यो सर्च उसमा राखिदिएको चाहिँ हेर्नुहुनेछ कि, भर्खर मेरै भ्लग चल्दै थियो।
फेरि आउनुपर्छ है बाबु, अब अब चाहिँ भनेर है,
ल म गरिदिन्छु
अब चाहिँ भनेर आउँछौँ,
अब चाहिँ भनेर,
ल क्यास दादा।
अब चाहिँ भनेर आउँछौँ होइन विशाल?
ल ल bye bye aunty, bye uncle.
अब चाहिँ भनेर। Bye bye बाबु, एकदम।
यहाँ बाई।
धेरै हुन्छ र होइन, त्यही यति यति मात्र।
ल आन्टी, अब हामी लाग्यौँ है।
ल बाबु, ल बाबु, अरू भन्दा नि मेरो छोराहरूलाई फेरि पनि
ल, ह्याप्पी मदर्स डे।
ल
एकदम धन्यवाद। अनि तर यो के अरे हाम्रो आयुष बाबु डुब्लाएर के अरे हो साँच्चै मोटो पातलो राम्रो नराम्रो भन्दा पनि एउटा हेल्थको लागि डुब्लाउनु राम्रो अरे नि त।
म चुप लाग्छु है। ल, अब छिट्टै पोखरा भेट्नुपर्छ बजी शुद्ध गरेर है, फ्यामिली पुरै।
अहिले समर पनि छ अनि अलिकता गर्मी पनि भएको छ।
हजुर। हजुर।
डोना यदि आयो भने
हजुर।
हामी एकचोटि चाहिँ मम ड्याड फेरि पोखरा पोखरा अलिकता चिल आउट गर्न।
हजुरको डायमन्डलाई लिएर। हस्, एकदम मोस्ट Welcome.
सिलाउ।
Pokhara आउनुहोस् मात्र, बाँकी हामी छँदैछौँ।
त्यो
ल,
अब एकचोटि गएदेखि अब मेरो छोराहरू आउनुपर्छ, बा मेरो बा र मेरो छोराहरू आउनुपर्छ।
सही हो। ल, हामी आइरहेको छौँ। ल, अहिले हामी लाग्छौँ बाबा। ल आन्टी,
ओके,
सेफ जर्नी, टेक केयर, एकदम के भन्छ अरे
हस्
आरामले जानु।
हस्
सेफ ड्राइभ, एकदम सेफ ड्राइभ गर्नुपर्छ।
हस्, ल, हजुर
बाँच्ने बचाउने सधैँ चलाए पनि एउटा अब के भन्छ फेरि आमाको
नै नै यस्तो हो क्या,
हजुर,
एउटा आशीर्वाद नि त।
मेन कुरो कस्तो भने एउटा कुरो वान थिङ मैले भन्न चाहन्छु के भने एल्कोहलहरू युज गरेको छैन, केही छैन भने माइन्ड फ्रेस हुन्छ, मजाले जान सक्छ क्या, केही हुँदैन।
हजुर, सही हो। हस्, ल,
Nothing will be problem over there when you drive होइन।
सही हो।
अलिकता तर हिल एरिया छ, हिल एरियामा चाहिँ अलिकता आफू अलिकता सेफ भएर हिँड्नुपर्छ है।
हस्, ल,
एकदमै।
ओके ल।
मदर्स डेको शुभकामना। अब फादर्स डेमा पनि यसरी नै भेट्न पाइयोस्, पोखरामा छिट्टै भेट्न पाऊँ।
मेरो छोरालाई फेरि छिट्टो भेट्ने बाचा सहित आजलाई छुट्टिन्छौँ। ल बाई बाई।
हस्, बाई बाई। ल, हामी लाग्यौँ। ल।